काठमाडौंको भद्रकाली मन्दिर क्षेत्रमा रहेको सत्तलको पुननिर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिकाद्वारा निर्माण हुने श्री लमुदी भद्रकाली मन्दिर परिसर सत्तल पुनर्निर्माण कार्यको बिहिबार महानगरकी उपप्रमुख सुनिता डंगोलले शिलान्यास गर्नुभएको हो। निर्माण कार्य अगाडि बढाउनका लागि काठमाडौँ महानगरका सम्पदा तथा पर्यटन विभाग, गुठी संस्थान, श्री लदुमी भद्रकाली मन्दिर संरक्षण तथा व्यवस्थापन समितिले सहजीकरण गर्ने बताएको छ। महानगरकी उपप्रमुख डंगोलले समयमा नै सत्तलको पुनर्निर्माण गर्ने दायित्व सबैको भएको बताउनुभयो।
यो सुरुवात गर्नु भनेको अब यसका यहाँ बन्ने थुप्रै पूर्वाधारहरू पनि समयमा बन्नुपर्छ। कुनै पनि काम थालनी गर्नु जति महत्त्वपूर्ण छ, त्यसलाई समापन गर्नु अझ सफलतापूर्वक हामीले एउटा टुङ्गोमा पुर्याउनु हामी सबैजनाको दायित्व हुन्छ। काठमाडौँ महानगरपालिकाले यसको नेतृत्व लिइरहँदाखेरि यो ठाउँसँग जोडिएका विभिन्न सरोकारवाला निकायहरू, गुठीदेखि लिएर गुठी संस्थानदेखि लिएर यहाँको स्थानीय गुठीदेखि लिएर पुरातत्व, यी सबैजना सबै सरोकारवाला निकायहरूले आगामी दिनमा यो निर्माण गर्ने पक्षमा पनि सहयोग गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ र यसलाई समयमा नै सिद्ध्याउन अथवा भनौँ निर्माणको कार्य फत्ते गर्नको लागि साथ दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। र यहीँबाट अपिल पनि गर्न चाहन्छौँ, यो कार्यक्रम अथवा भनौँ यो निर्माणको कार्यक्रमलाई चाहिँ कुनै पनि हिसाबले यसलाई पोलिटिसाइज गर्ने काम नगरौँ, कुनै पनि हिसाबले यसलाई असफल बनाउने काम नगरौँ पनि भन्न चाहन्छु। कुनै ठाउँमा त्रुटि हुन लागेको छ भने त्रुटि हुनु अगाडि नै आउने होला, हामी सल्लाह गर्नका लागि तयार छौँ। अथवा भनौँ डिजाइनदेखि लिएर कार्यक्रम अघि बढिरहँदाखेरि पनि सबैजनाले सकारात्मक हिसाबमा कसरी कन्स्ट्रक्टिभ फिडब्याक दिन सकिन्छ भन्ने कुरामा ध्यान दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ।
उहाँले पुनर्निर्माणलाई असफल बनाउने काम नगर्न आग्रह गर्दै कुनै त्रुटि देखिए सर्वपक्षीय छलफलबाट समाधान गर्ने जिकिर गर्नुभयो।